हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, लेसन 23। होप तपाईँहरूलाई हाम्रो भिडियोहरूले चाहिँ सहयोग गराइराखेको छ होला भन्ने चाहिँ आश लिएका छौँ। यदि तपाईँ यो भिडियो हेर्न आउँदाखेरि एकदम सिरियस नै हुनुहुन्छ भने अगाडि पेन र कपी लिएर बस्नुहोला, ताकि तपाईँहरूलाई भिडियो हेरिराख्नु जरुरत चाहिँ नपरोस् है। तपाईँहरू मेहनत गर्नुहोस्, एकदम मेहनत गर्नै पर्छ है, यत्तिकै हुँदै हुँदैन, डेन्जर मेहनत गर्नै पर्यो है गाइज। ल, यो चाहिँ अलिकति फरक छ तर गाह्रो चाहिँ छैन हैन, अलिकति दिमाग थोरै घुमाउनु भयो भने यो इजिली गर्न सकिन्छ है त। यति भन्दै सुरु गरौँ है त।
हेलो मिनासामा कोनिचिवा। हाम्रो यो च्यानलमा लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, 1 देखि 50 सम्म सबै लिसनिङ एन्सरहरू, अनि त्यसपछि फुकुसु अनि मेन नोटहरू आएको छ। तपाईँ त्यहाँ गएर सबै भिडियोहरू चेकआउट गर्न सक्नुहुन्छ।
ल, सुरुमा रहेको छ सर्ट फर्म प्लस तोकी। कुनै पनि बेलामा या समयमा केही काम गर्छु या गरेको थिएँ भनेर अभिव्यक्त गर्नु पर्दा यसको प्रयोग गरिन्छ। यो पास्टमा पनि हुन सक्यो अथवा फ्युचरमा पनि गराउन सकियो है, दुईटै अवस्थामा चाहिँ यो कुरा गर्न सकियो। फलानु बेलामा यस्तो भयो भने अथवा यस्तो बेलामा चाहिँ म यो गर्छु भनेर भनिन्छ नि त होइन। फलानु बेलामा है, अथवा यस्तो गरेको बेलामा होइन, यस्तो बच्चा बेलामा होइन, जवान भएको बेलामा, भात पाकेको बेलामा, वाटएभर जे कुरा पनि बेलामा भनेर भनिन्छ नि होइन, त्यो बेलामा यो चाहिँ प्रयोग गर्न मिल्छ है। जस्तै हेरौँ है त, यदि भर्ब छ भने के गर्नु पर्यो? मिचिगा वाकारानाइ तोकी किइते कुदासाई। बाटो थाहा नभएको बेलामा मलाई सोध्नुहोस्। वाकारानाइ भनेको के हो? वाकारिमासेनको सर्ट फर्म तोकी। वाकारानाइ तोकी, मिचिगा वाकारानाइ तोकी किइते कुदासाई। बाटो थाहा नभएको बेलामा मलाई सोध्नुहोस्। अर्को हेरौँ, चुमोन सुरु तोकी वातासिनी देनवा सिते कुदासाई। चुमोन सुरु तोकी वातासिनी देनवा सिते कुदासाई। अर्डर गर्ने बेलामा मलाई फोन गर्नुहोस् है। कुनै कुरा अर्डर गर्नु भनेको चाहिँ चुमोन सुरु है, सुरु सिमासको सर्ट फर्म सुरु तोकी है, सुरु तोकी। अर्डर गर्ने बेलामा मलाई फोन गर्नुहोस्, ताकि के के अर्डर गर्ने हो भनेर भन्न पाऊँ भन्ने कुरा है त। अर्को नेक्स्ट हेरौँ, किनौ उचिए खाएत्ता तोकी तोमोदाची नि आइमाइस्ता है। किनौ उचिए खाएत्ता तोकी तोमोदाची नि आइमाइस्ता। हिजो घरमा फर्केको बेलामा साथीलाई भेटेँ है। खाएत्ता तोकी, खाएरिमाइस्ताको पास्ट सर्ट फर्म के हुन्छ? खाएत्ता। खाएत्ता तोकी भनेको फर्केको बेलामा साथीलाई भेटेँ है त। त्यसै गरी अर्को नेक्स्ट हेरौँ, ई एडजेक्टिभ भयो भने के गर्ने? अघिको थियो भर्बको, अब चाहिँ एडजेक्टिभ है। यदि ई एडजेक्टिभ आएको छ भने शब्दलाई जस्ताको तस्तै राखी तोकी थप्नु पर्दछ है। ई एडजेक्टिभ आयो भने केही पनि चेन्ज नगर्ने, जस्ट पछाडिपट्टि तोकी थप्ने। जस्तै हेरौँ है त, सामुई तोकी कोही ओ नोमिमास। जाडो भएको बेलामा कफी पिउँछु। सामुई तोकी कोही ओ नोमिमास, जाडो भएको बेलामा कफी पिउँछु। अर्को हेरौँ, कुराई तोकी देखाकेमासेन। कुराई तोकी देखाकेमासेन भनेको के हो? अँध्यारो भएको बेलामा बाहिर निस्किन्न। कुराई भनेको के हो? अँध्यारो, तोकी बेलामा, अँध्यारो भएको बेलामा, अँध्यारो बेलामा, देखाकेमासेन भनेको बाहिर निस्किन्न। सकिन्छ होइन? अब यदि ना एडजेक्टिभ भयो भने के गर्ने हेरौँ है त। यदि ना एडजेक्टिभ आएको छ भने शब्दलाई जस्ताको तस्तै राखी पछाडि ना थपी तोकी थप्नु पर्दछ है। ना एडजेक्टिभ लेख्ने, त्यो बादमा पछाडि ना एडजेक्टिभ भएको भएर चाहिँ पछाडि के लेख्नु पर्यो? ना लेख्नु पर्यो, अनि तोकी त आउनु परिहाल्यो। तोकी भनेको के हो? बेला भनेको होइन। जस्तै हेरौँ है त, युमेइना तोकी केक्कोन सिमाइस्ता। युमेइ भनेको के हो? ई आएको भए पनि यो के हो? ना एडजेक्टिभ, त्यही भएर ना लगाएको अनि तोकी त आइहाल्ने भइहाल्यो होइन। युमेइना तोकी केक्कोन सिमाइस्ता भनेको फेमस भएको बेलामा बिहे गरे। युमेइना तोकी केक्कोन सिमाइस्ता भनेको फेमस भएको बेलामा बिहे गरे होइन। अहिले भएको बिहे हुन्थेन होला मेरो, सायद फेमस थिएँ, बिहे झमझम भइहाल्यो भन्ने कुरा है त। ल अर्को हेरौँ, गेन्किना तोकी कोदोमोगा देकिमाइस्ता। गेन्की ना तोकी है, गेन्की के हो? ना एडजेक्टिभ, त्यही भएर ना तोकी बनाएको है। गेन्की ना तोकी कोदोमोगा देकिमाइस्ता भनेको स्वस्थ भएको बेलामा बच्चा भयो। अहिले त बिरामी छ नि त होइन, कति बेला बच्चा भयो यो मान्छेको भन्दाखेरि स्वस्थ भएको बेलामा बच्चा भयो भन्दाखेरि चाहिँ यो कुरा युज गर्नु पर्यो है त। गेन्की ना तोकी कोदोमोगा देकिमाइस्ता, स्वस्थ भएको बेलामा बच्चा भयो। अर्को नेक्स्ट हेरौँ, यदि नाउन र नम्बर आएको छ भने नो तोकी प्रयोग गर्नु पर्दछ। यदि नाउन र नम्बर आएको छ भने नो तोकी प्रयोग गर्नु पर्दछ। जस्तै हेरौँ है, रेउको, रेउको भनेको के हो? टुर है, यो के हो? नाउन भइहाल्यो। रेउको नो तोकी, नो तोकी। कोइबितो नि नारिमाइस्ता, टुर गर्ने बेलामा प्रेमिका बनिन्।
गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भनेको है, लभर्स बन्यो भनेको है। 旅行の時, の時 भनेर बुझ्नु पर्यो है। 旅行の時恋人になりました। टुर गर्ने बेलामा प्रेमिका बनिन्। अर्को के छ? 20歳の時大学を卒業しました। 20歳लाई 20歳 भने पनि हुन्छ, 20歳 भन्दा पनि मिस्टेक नै चाहिँ भन्न मिल्दैन है। अब लेसन 23, 22 यसो पढ्न लाग्दाखेरि चाहिँ 20歳 होइन 20歳 हो भन्न चाहिँ मिल्दैन है। 20歳 पनि भन्छ, त्यो कुरा बुझ्नु। त्यही भएर मैले यहाँ चाहिँ 20歳 लेखिदिएको है। 20歳の時大学を卒業しました। 20 वर्षको उमेरमा युनिभर्सिटी ग्रेजुएट गरे भनेको त्यो पढाइ सकाएर ग्रेजुएसन गरे, ग्रेजुएट गरे भनेको है त। सकिन्छ। यसै गरी अर्को हेरौँ, यो कुरा एकदम कन्फ्युजिङ छ है, तर तपाईँले एकदम ध्यान दिएर सुन्नु है। यो कुरा चाहिँ る form plus 時, अर्को छ た form plus 時, दुइटै भर्बको हो होइन। る form भने चाहिँ के हो? डिक्सनरी फर्म। た form भने के हो? ました form. अब एउटा पास्ट टेन्स, एउटा चाहिँ फ्युचर टेन्स। यो दुईटा कुराको पछाडि 時 आउँदा के कुरामा फरक पर्छ त्यो हेरौँ है त। る form plus 時 भयो भने के हुन्छ? केही काम नहुँदै अर्को काम भएको छ या थियो भनेर भन्नु पर्दा यसको प्रयोग गरिन्छ। केही काम नहुँदै अर्को काम चाहिँ भएको छ या भएको थियो भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। た form plus 時को हेरौँ, केही काम भइसकेपछि अर्को काम भएको छ या थियो भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। अब यहाँ बुझौँ है त, म यहाँ चित्र बनाएको छु है। यो हो तपाईँको घर, अनि यो हो तपाईँको कम्पनी है, अनि यो बिचको के हो? पसलहरू है यो, अनि यो के हो? मान्छे, कोही मान्छे, अनि तपाईँ चाहिँ केमा हुनुहुन्छ? कारमा हुनुहुन्छ है। अब यो अवस्थामा कति बेला यो प्रयोग गर्ने, कति बेला यो प्रयोग गर्ने, यो हेरौँ है। अब यो मान्छे मानौँ तपाईँको चिनजानको मान्छे हो है। अब तपाईँ चाहिँ कम्पनीबाट घर फर्किँदै हुनुहुन्छ, घरमा फर्किँदै हुनुहुन्छ, मतलब पुगिसक्नु भएन नि त, होइन? नपुग्दै बिच बाटोमा यो मान्छेलाई भेटेँ, मानौँ यो मान्छेको नाम राम हो, रामलाई भेटेँ है। うちへ帰る時ラムさんに会いました। है, यो चाहिँ फर्किने काम पुरा भएको छैन, त्यही भएर る form plus 時, 帰る時। यदि यही कुरामा तपाईँ चाहिँ घर पुगेपछि बल्ल यता बाहिर आउँदाखेरि यो मान्छेलाई भेटेको हो भने के भन्नु पर्यो? た form plus 時 है। うちへ帰った時ラムさんに会いました। अब बिच बाटोमै भेटेको, तपाईँ घर फर्किने काम पुरा भएन, うちへ帰る時 भन्नु पर्यो, बिच बाटोमै भेटेको नि त, त्यही भएर うちへ帰る時ラムさんに会いました। यदि तपाईँ चाहिँ घर पुगिसक्नुभयो, तपाईँले ड्रेस स्रेस चेन्ज गर्नुभयो, अब तपाईँ बाहिर यसो फ्रेस हुन निस्किनु भयो, फ्रेस हुन निस्किने बेलामा चाहिँ तपाईँले चाहिँ बिचमा रामजीलाई भेट्नुभयो भने चाहिँ के भयो त्यो? 帰った時 है, घरमा पुगिसक्यो भने त तपाईँ पुगिसकेपछि त्यो काम भएको छ भने के भन्नु पर्यो? た form plus 時। अब यसलाई अर्को एउटा फेरि इक्जाम्पल गरेर हेरौँ है त। ल, सेम कुरा यो है त। तपाईँ घर यो हो, यो चाहिँ सहर भयो बिचको, माथि केक सप पनि लेखेको छ है, भनेपछि कुनै एउटा चाहिँ केक सप पनि हो। तपाईँ कहाँ हुनुहुन्छ? गाडीभित्र हुनुहुन्छ। यो तपाईँ के हो? कम्पनी है। कम्पनीबाट तपाईँ चाहिँ घर फर्किनुहुन्छ। अब यहाँ हेरौँ, दुईवटा इक्जाम्पल छ है, एउटा 帰る時, अर्को छ 帰った時 है। मानौँ うちへ帰る時ケーキを買いました है। अब तपाईँलाई घरमा कसैको बर्थडे छ होइन, तपाईँलाई घरबाट के भन्यो, आज चाहिँ बच्चाको बर्थडे छ अथवा साथी कसैको बर्थडे छ, केक लिएर आउनु है भनेर तपाईँलाई चाहिँ अर्डर भयो घरबाट है। अब दुईवटा कुरा हुन्छ। अब के तपाईँले चाहिँ घर पुगेपछि होइन, फ्रेस भएर पैसा सैसा लिएर आएर केक किनेर लिएर जानुहुन्छ, या चाहिँ घर पुग्नुभन्दा अगाडि नै केक पसल गएर केक लिएर बल्ल घर जानुहुन्छ? यो दुईवटा कन्डिसन हो। अब यदि तपाईँ चाहिँ घर नपुग्दै केक सपबाट केक किनेर घर लिएर जानुभयो भने चाहिँ के हुने भयो? うちへ帰る時ケーキを買いました। うちへ帰る時ケーキを買いました। मतलब यहाँ 帰る भन्ने काम चाहिँ पुरा भएको छैन, तपाईँ चाहिँ घर फर्किसक्नु भएको छैन, तर बिचमै केक चाहिँ किनिसक्नुभयो। अब सेम कुरा हेरौँ, तपाईँ चाहिँ घर पुग्नुभयो, घर पुगेर ड्रेस स्रेस चेन्ज गरेर फ्रेस भएर बाहिर निस्केर केक पसलमा आएर केक किनेर बल्ल लिएर जानुभयो भने चाहिँ के हुने भयो? うちへ帰った時ケーキを買いました। うちへ帰った時ケーキを買いました। अब यहाँ दुईवटा कुरा भयो, यो कुरा बुझ्नु पर्यो है। एउटा घर पुगेपछि बल्ल गर्यो, अर्को चाहिँ घर पुग्नभन्दा अगाडि नै गर्यो। घर पुग्नभन्दा अगाडि नै गर्यो भने चाहिँ 帰る時, घर पुगिसकेपछि पुग्ने काम भइसक्यो भने चाहिँ त्यसलाई के गर्नु पर्यो? त्यो पास्ट टेन्स भइसक्यो, त्यही भएर 帰った時। बुझ्नु पर्यो है। हेर्दाखेरि एकदम सजिलो जस्तो लाग्छ, तर यो चाहिँ एकदम इम्पोर्टेन्ट अनि चाहिँ अलिकति कन्फ्युजिङ टाइपको है। 帰る時 भनेको अझै हुन बाँकी छ, यो के हो? प्रेजेन्ट टेन्स अथवा फ्युचर टेन्स हो। भनेपछि यो काम हुन अझै बाँकी छ, घर पुग्ने काम फर्कने काम अझै हुन बाँकी छ। अब खाएता तोकी भने चाहिँ घरमा पुगिसक्यो, पछाडिको काम चाहिँ बल्ल भयो है, ठिक छ। घरमा पुग्नुभन्दा पहिले नै के गर्यो? केक किनिसक्यो। यहाँ चाहिँ घरमा पुगेपछि बल्ल केक किन्यो है, पछाडिमा केही छैन, दुइटै सबै एउटै छ, माइस्ता माइस्ता होइन, केक किनिसक्यो उसले, कि यसमा नि केक किनिसक्यो। एउटा चाहिँ घरमा पुग्नुभन्दा अगाडि नै किनिसक्यो, एउटा चाहिँ घरमा पुगेपछि बल्ल किन्यो, दुईवटा अलग अलग कुरा है। यो चाहिँ अलिकति ध्यान दिनु होला है। जस्तै सुत्नुभन्दा अगाडि हामीले के भन्ने हो? ओयासुमिनासाई भन्नु पर्यो। भने सुत्ने काम चाहिँ के छ? अझै हुन बाँकी छ, त्यही भएर नेरु तोकी भन्नु पर्यो। तर बिहान हामीले ओहायो गोजाइमास कति बेला भन्ने? उठ्नुभन्दा अगाडि कि उठेपछि? उठेपछि बल्ल भन्ने हो नि त, त्यही भएर आसा ओकिता तोकी ओहायो गोजाइमास तो इमास, त्यो बुझ्नु पर्यो है। सुत्नु काम हुनुभन्दा अगाडि नै हामीले ओयासुमिनासाई भन्नु पर्यो, त्यही भएर नेरु तोकी भन्नु पर्यो। बिहान उठेपछि बल्ल भन्ने, उठ्ने काम भइसक्यो, त्यही भएर ओकिता तोकी। यो कुरा बुझ्नु पर्यो है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ, सर्ट फर्म प्लस तो है, गर्यो भने अथवा यस्तो कुरा भयो भने भनेको है, यो भयो भने यो गर्छु, यस्तो भयो भने यो, यो भयो भने यो भन्ने कुरा चाहिँ यो फर्ममा पढिन्छ है त। केही कुरा गर्यो भने यस्तो हुन्छ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। केही कुरा गर्यो भने चाहिँ यस्तो हुन्छ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। जस्तो हेरौँ है त, निहोन ए इकुतो निहोनगो गा ज्यौजु नि नारिमास। निहोन ए इकुतो निहोनगो गा ज्यौजु नि नारिमास भनेको के हो? जापान गयो भने जापानिज भाषामा जान्ने हुन्छु है। जापान गयो भने चाहिँ म स्योर जापानिज भाषा ट्यालेन्ट हुन्छु भनिन्छ नि त होइन। त्यो बेलामा के भन्नु पर्यो? निहोन ए इकुतो निहोनगो गा ज्यौजु नि नारिमास। जापान गयो भने जापानिज भाषामा जान्ने हुन्छु। अर्को हेरौँ, कोरे ओ हिकुतो दोवा ओ आकिमास। यो तान्यो भने ढोका खुल्छ। केही बटन सटन होला, अरू केही होला होइन, डोरी सोरी केही होला होइन, त्यो तान्यो भने चाहिँ के गर्छ? ढोका खुल्छ भन्नु पर्यो है। अर्को नेक्स्ट हेरौँ, सेन्सेई गा कुरुतो क्यौसिचु वा सिजुका नि नारिमास। सेन्सेई गा कुरुतो क्यौसिचु वा सिजुका नि नारिमास भनेको के हो? शिक्षक आउनुभयो भने कक्षा कोठा शान्त हुन्छ है। सेन्सेई गा कुरुतो आउनुभयो भने, क्यौसिचु भने क्लासरुम, कक्षा कोठा, सिजुका नि नारिमास भनेको शान्त हुन्छ है। यति कुराहरू बुझ्नु पर्यो लेसन 23 मा। तपाईँहरूलाई होप हाम्रो भिडियोले चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग गरिरहेछ भन्ने आश लिएका छौँ। यदि तपाईँहरूको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला। अनि तपाईँहरूको लाइफमा यो भिडियोले अलिकति भए पनि लेभल अप गराए जस्तो लाग्छ भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा गाम्बारिमास्यौ। बाई।